कसरी अगाडि बढ्नुहुन्छ?
राम्रोसँग अगाडि बढ्छ,
तपाईँहरूले छाड्नुपर्छ भन्ने दबाब चर्को छ। नमस्कार दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। यतिखेर हामी नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी अगाडि छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति छ। उसो त बाक्लो उपस्थिति छैन। दर्शकवृन्द, जेनजी आन्दोलन पश्चात हामीले महसुस गर्ने गरी नेकपा माओवादी केन्द्रको जुन बेला केन्द्रीय कमिटीको बैठक हुन्थ्यो, महाधिवेशनहरू हुन्थ्यो, भित्रभन्दा धेरै बाहिर हुन्थे नेता कार्यकर्ताहरू। तर अहिले तपाईँले हेर्नुभयो भने सुनसान सुनसान जस्तो छ, धेरै छैन उपस्थिति। यसबाट पनि प्रष्ट छ कि नेता कार्यकर्ताहरूमा उत्साह छँदै छैन, जोस छँदै छैन, उमङ्ग छँदै छैन। के होला भन्ने कुराको जिज्ञासा पनि त्यति साह्रो छैन। बरु पत्रपत्रिकामा हेरौँला न, के भयो र अनलाइनमा समाचार आइहाल्छ, त्यहीँ पढौँला न, यहीँबाट लिउँ भन्ने कुरा, पहिलो खबर यहीँबाट लिउँ, नेताहरू भेटौँ, ओहो दाई ओहो कामरेड भनेर नमस्कार गरौँ भन्ने त्यो छैन अहिले। त्यो बुझ्दा हुन्छ, किनभने उपस्थिति छैन। उपस्थिति कम हुने बित्तिकै यसले नै धेरै कुराको बयान गर्छ। हामीले केही नेताहरूका प्रतिक्रिया लिएका छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसले अब केन्द्रीय कमिटीलाई नै भङ्ग गरेर त्यसलाई महाधिवेशन आयोजक कमिटी बनाऊ र एकजना संयोजक तोकौँ भनेर प्रस्ताव नै गर्नुभएको छ। अनि वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले भने अध्यक्षले पनि राजीनामा दिनुपर्छ र मलाई कार्यवाहक अध्यक्ष तोकेर जानुपर्छ र त्यो आयोजक कमिटीको काम नेतृत्व मैले गर्छु भनेर भनेका छन्। त्यो कुरा स्वीकार गरिएको छैन र अधिकांशतः महाधिवेशनसम्म प्रचण्डलाई नै नेतृत्व दिनुपर्छ, उनकै नेतृत्वमा महाधिवेशनमा जानुपर्छ र तत्पश्चात पुस्तान्तरण गर्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ पार्टी नेतृत्व भनेर भनिरहेका छन्। प्रचण्डको भाषा के छ? प्रचण्डको भाषा भनेको महाधिवेशनमा जाउँ, विशेष महाधिवेशनमा जाउँ, त्यहाँ गइसकेपछि पार्टीका साथीहरूले, महाधिवेशन प्रतिनिधिहरूले मेरो भूमिकाको विषयमा के निर्णय गर्छन्, मलाई कुन भूमिका उपयुक्त हो भन्ने ठान्छन्, त्यहीँ राखुन्, म त्यसका लागि तयार छु भन्ने भाषा प्रयोग गरेका छन्। यसको मतलब मूर्तता छैन, स्पष्टता छैन। यद्यपि हामीले उपमहासचिव अहिलेसम्मका लागि उपमहासचिव रहेका बर्षमान पुनसँग यो विषयमा प्रतिक्रिया लिएका छौँ। उनले हामीलाई भनेका छन् कि नेपाली भाषामा छ, पढ्नु होला, बुझिन्छ, तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भनेर उहाँले अलिकति व्यङ्ग्य गर्नुभएको छ। तर वास्तवमा कुरो के हो भने स्पष्टता छैन, प्रष्टता छैन, भाषा अमूर्त छ। दर्शकवृन्द, हामीले यो विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, बर्षमान पुन उपमहासचिव अहिलेसम्मका लागि अर्का उपमहासचिव जनार्दन शर्मा लगायतका नेताहरूका प्रतिक्रिया लिएका छौँ। र अर्को कुरा भनेको हामीले बोल्न पाउनुपर्छ, आफ्नो विचार राख्न पाउनुपर्छ भनेर आवाज उठाइराखेका रञ्जित तामाङको पनि प्रतिक्रिया लिएका छौँ। रञ्जित तामाङलाई हामीले जिज्ञासा राखेका छौँ, तपाईँहरूको पुस्ताले हस्तक्षेप गर्न सक्छ, हामी छौँ, हामी तयार भयौँ भन्ने आँट गर्न सक्छ भनेर जिज्ञासा राखेका छौँ। नेताहरूका प्रतिक्रिया यहाँहरूका लागि जोड्दैछौँ। कसरी अगाडि बढ्नुहुन्छ?
राम्रोसँग अगाडि बढ्छ।
तपाईँहरूले छाड्नुपर्छ भन्ने दबाब चर्को छ। परिस्थिति अर्कै छ, नेताहरू भागाभाग गर्नुपर्ने अवस्था छ, ज्यान जोगाएर भागेका छन्, आफ्नै सँगैका सहकर्मीहरूलाई छाडेर भागेका छन्, सँगैको मन्त्रीमण्डलका मन्त्री छाडेर भागेका छन्। यो अवस्थामा तपाईँहरू गम्भीर हुने बेला आयो आएन?
एकदम आयो, हामी एकदमै गम्भीर छौँ। यो कुराको बारेमा व्यक्तिगत रूपमा पनि पार्टीको तर्फबाट नि मैले बारम्बार भनेको थिएँ, देशको अहिलेको यथास्थिति लामो कालसँग रहिरहन सक्दैन। यो यथास्थिति लामो कालसँग रहिरहन नसक्ने कारणले या त यसलाई अग्रगामी रूपान्तरणद्वारा समाधान गर्नु पर्यो, होइन यो नकारात्मक दिशातिर जान्छ भनेर हामीले पहिलेदेखि भनेको हौँ। हामीले सकारात्मक हस्तक्षेप गरेर यथास्थितिलाई परिवर्तन गर्न सकेनौँ, त्यसको परिणाम यो भयो। तर पनि जेनजी आन्दोलनले चाहिँ सकारात्मक दिशातिर जाने एउटा सम्भावना पैदा गरिदिएको छ, त्यसलाई पक्रनुपर्छ र जेनजीका मुद्दाहरूलाई खालि चाहिँ यो एउटा नयाँ सरकार बनाउने र अर्ली इलेक्सन गर्नेमा मात्रै सीमित गरिदिनु हुँदैन, अरू पनि मुद्दाहरूलाई सम्बोधन गर्ने दिशातिर अगाडि गयो भने अग्रगामी दिशा जान्छ। तर अहिले चाहिँ अरू विषय, राष्ट्रिय स्वाधीनताको प्रश्न, संविधान र लोकतन्त्रको प्रश्नलाई गम्भीर रूपमा सोच्नुपर्ने पनि भएको छ।
तपाईँ आफै चाहिँ आराम गर्न तयार हो कि होइन, विश्राम लिन तयार हो कि होइन भन्ने कुरा हो क्या? तपाईँहरूको पुस्ताले सर्लक्कै छाड्नुपर्छ भन्ने हो क्या अहिलेको दबाब भने?
त्यो तपाईँलाई लाग्यो हो। अहिलेको जेनजी पुस्ताले भनेको चाहिँ भ्रष्ट चारवटा मुद्दा हो उनीहरूको, राम्रोसँग ध्यान दिनुहोस्। व्यक्ति भनेको छैन उनीहरूले, उमेरसम्म भनेको छैन उनीहरूले। उनीहरूले भनेको कुरा के हो भने, सुन्नुहोस् भनेको छैन, भनेको छैन, भनेको छैन।
नै तपाईँहरूबाट चलेन भने हो के, जो पटक पटक परीक्षण हुनुभयो, सत्तामा जानुभयो, तर
तपाईँको कुरा सत्य होइन, उनीहरूले त्यो भनेकै होइन। उनीहरूले भ्रष्टाचार विरोधी आन्दोलन चाहियो, भ्रष्टाचारको विरुद्ध सुशासन चाहियो, राजनीतिक पार्टीहरूको शुद्धिकरण चाहियो, अनि त्यसपछि चाहिँ राजनीतिक स्थायित्व चाहियो र समृद्धि चाहियो भने तपाईँ व्यक्तिमा कहाँ जानुहुन्छ? यसम्मको कुरा गरेको छैन उनीहरूले।
प्रचण्डको निरन्तरताले चाहिँ तपाईँहरूलाई के असर पार्छ?
हामी छलफल गर्दैछौँ नि सेन्ट्रल कमिटीमा, छलफल गर्नु दिनु न,
हस्तक्षेप गर्न त सक्नु होला जस्तो देखिया छैन।
सेन्ट्रल कमिटीमा छलफल हुँदैछ।
प्रचण्डको विकल्प खोज्न सक्नुहुन्छ तपाईँहरू, हस्तक्षेप गर्न सक्नुहुन्छ?
होइन, प्रचण्डको विकल्प त अब नयाँ पुस्तामा आइहाल्छ नि। प्रचण्ड लगायत हामी सबैको विकल्प नयाँ पुस्तामा लैजाने भनिसकेपछि त संस्थागत रूपले नै गइहाल्छ।
तपाईँ आफैले पनि उम्मेदवारी घोषणा गर्नुहुने
अब सब पदाधिकारी सबैले गर्ने सन्दर्भमा मैले किन गर्छु, म गर्दिनँ, नगर्ने प्रस्तावै राखिसकेँ मैले। त्यस कारणले अहिलेको पदाधिकारी टिम कसैले पनि उम्मेदवारी घोषणा नगर्ने, प्रतिस्पर्धा नगर्ने, हामी बाहेकको प्रतिस्पर्धा हुन दिने मैले प्रश्न लेखेको छु त्यहाँ, पदाधिकारी बाहेकको प्रतिस्पर्धा गराएर नेतृत्व निर्माण गर्ने।
भनेको तपाईँहरू जो पदाधिकारी हुनुहुन्छ, जो नेतृत्वमा हुनुहुन्छ, तपाईँहरूको चाहिँ विकल्प खोजेकै हो, जेनजी पुस्ताको आन्दोलनले तपाईँहरूको अब काम छैन, बिदा लिनुपर्छ भनेकै हो भन्ने महसुस चाहिँ भएको छ भित्रबाट।
होइन, काम छैन,
काम छैन भन्ने शब्द अलि बढी भयो, भनेको तपाईँहरू बिदा लिनुपर्छ, तपाईँहरूबाट चलेन देश भन्ने महसुस।
तपाईँले काम छैन होइन कि हाम्रो भूमिका फरक ढङ्गले निर्वाह गर्नुपर्छ है, कार्यकारीको रूपमा होइन, फरक ढङ्गले देशको लागि, राष्ट्रको लागि र पार्टीको लागि त योगदान त गर्नु पऱ्यो नि हामीले। हामी त यही पार्टी, देश, राष्ट्रबाट पैदा भएका मान्छे हो नि त। त्यस कारणले हामी योभन्दा बाहिर जान सक्दैनौँ, निष्क्रिय बस्न सक्दैनौँ। तर अभिभावकीय भूमिका हामीले खेल्नुपर्छ।
अभिभावकीय भूमिका,
कार्यकारी कुरामा सक्रिय राजनीतिको क्षेत्रमा नयाँ पुस्ताले नै गर्नु आजको आवश्यकता यो आन्दोलनले, युगले, प्रविधिले सबैले माग गरेको छ।
दाइ, अध्यक्ष त
यसका लागि प्रचण्ड
नेतृत्व कसले
पार्टी नेतृत्व छोड्ने
तयार हुनुहोला,
तपाईँको प्रश्न थियो नि।
तयारीमा जस्तो हुनु देखिनुहुन्न।
हो प्रचण्ड तयार हुनुहोला यसका लागि।
एकजना हजुर।
उहाँ हाम्रो कमरेड प्रचण्ड चाहिँ पार्टी नेतृत्व छोड्न तयार हुनुहुन्छ अहिले? हुनु होला यहाँले हेर्दाखेरि?
होइन, अब छलफल गर्दै जाँदा यो एउटा उहाँले पनि विधि प्रक्रिया एउटा मिलाएर होइन त्यतातिर जानुपर्छ भन्नुभएको छ। अब ठोस निर्णय त भएको छैन, त्यतातिर जान सकिन्छ, बहस गर्न सकिन्छ भन्नुभएको छ।
यसो हेर्दा चाहिँ के देखिन्छ भने उहाँले बदलिएको परिस्थितिमा पनि म अनुमोदित भएर आएँ, फेरिएको परिस्थिति अनुसार हामी चाहिँ अगाडि बढ्ने हो, सच्चिएर तपाईँहरूले पटक पटक भनिराख्नुहुन्छ नि, अब सच्चिने हो, अब राम्रो हुने हो भनेर, अब आत्मालोचनासहित चाहिँ जाने हो, तर म फेरि अनुमोदित भएँ भनेर आउने सम्भावना त प्रबल देखियो नि।
होइन, अब त्यो त महाधिवेशनसम्म गइपुग्दा र मैले मेरो प्रस्ताव त केन्द्रीय कमिटीमा त्यसै कारणले केन्द्रीय कमिटीमा निर्णय गरौँ भनेको छु मैले। केन्द्रीय कमिटीमै हामीले पदाधिकारीबाट राजीनामा दिने, निर्देशक कमिटीमा बस्ने निर्णय हामीले गरियो भने महाधिवेशनबाट यसो होला कि भने तपाईँहरूको अनुमान सबै फेल हुन्छन् र अहिले पारित हुन्छ र महाधिवेशन पनि सुनिश्चित हुन्छ। महाधिवेशनमा कहीँ गुटबन्दी पनि हुँदैन, केही हुँदैन, स्वस्थ प्रतिस्पर्धाको प्रक्रियाबाट अगाडि आउँछ। त्यसको लागि यो वातावरण बनाऊँ भनेर मैले अहिले प्रस्ताव गरेको छु। त्यो मेरो प्रस्ताव न हो, यो प्रस्ताव छलफल भएर भोलि बहुमतले प्रस्ताव पारित गर्यो भने यही लागू होला, अब पारित गरेन भने लागू नहोला। तर मेरो आफ्नो आत्मविश्वास के हो भने अब त्यसको विकल्प छैन। हामीले नेतृत्व पुस्तान्तरण, हस्तान्तरण अथवा पुनर्गठन गर्दा नयाँ पुस्तामा लैजानुको विकल्प छैन भन्ने मेरो मुख्य कुरा हो। त्यसैको आधारमा मैले विषय राखेको छु। धन्यवाद यहाँहरू।
दर्शकबिन, बर्षमान पुन हुनुहुन्छ हामीसँग, नमस्कार, स्वागत गरेँ। तपाईँको मैले पद सद केही पनि भनिनँ, माओवादी नेता बर्षमान पुन हुनुहुन्छ। बस के छ, कसरी अगाडि बढिरहेको छ तपाईँहरूको छलफल?
धन्यवाद। भव्य रूपले, सवार रूपले, एकदम गर्मागर्म बढिया।
गरमागरम त देखियो, कोही रिसाएर फन्केर हिँड्ने, कोही हामीले बोल्न पाउनुपर्छ भन्ने, कोही अरूले बोल्न पाउनुपर्छ भन्ने, विचारमाथि बन्देज अब त नलगाऊ भन्ने, होइन, यो सबै देखियो। त्यो त
कहाँ देख्नुभयो त नि?
आइसक्यो बाहिर, तपाईँहरूले लुकाउन खोज्दा खोज्दै पनि, मिडियालाई निकाल्दा निकाल्दै पनि आइसक्यो क्या।
कहाँ आएर रहेछ त?
रञ्जित श्रेष्ठ, सुदन किराँती बोलेको त आइसक्यो,
त्यो त राम्रो त नि, त्यो त दुनियाँले थाहा पाउनु त राम्रो होइन नि त, राम्रो हो नि त होइन? सबैले आयो, त्यही त राम्रो, त्यही राम्रो।
पारदर्शी भयो नि, छ्याङ्ग भयो नि, होइन, सिसा जस्तै भयो। अनि मूल नेतृत्वको विकल्पको विषयमा अहिले चर्चा परिचर्चा भइरहेको छ र एकजना उपमहासचिवले, जसलाई चाहिँ तपाईँका प्रतिस्पर्धी भनिन्थ्यो, तपाईँहरू दुईजनाका, यद्यपि को को प्रतिस्पर्धी हो के हो भन्ने कुरा त्यो अर्कै भइसक्यो अहिले सबै पार्टीहरूमा, तपाईँहरूमा मात्र होइन।
उपमहासचिवै छैन हाम्रो पार्टीमा, कहाँबाट ल्याउनु पर्यो त उपमहासचिव?
त्यही त, त्यही भएर त मैले पद छैन भने त, त्यही भएर त पद भनिनँ भनेको। तर
तपाईँ पछि परिसक्नुभएको छ, धेरै पछि।
उहाँले के भन्नुभयो भने म सहितका पदाधिकारीले आराम लिने, बिदा लिने, नयाँ पुस्तालाई हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्नेतिर जानुपर्छ हामी भनेर भन्नुभएको छ।
तपाईँहरू त्यो किसिमको दबाब सिर्जना गर्न सक्नुहुन्छ हुन्न? पहिलो कुरा तपाईँ त्यो चाहिँ नि मत राख्नुहुन्छ हुन्न?
हाम्रो प्रस्ताव के आएको छ भने अहिले नयाँ परिस्थिति बनेको छ। त्यो नयाँ परिस्थितिमा अहिलेको पार्टी केन्द्रीय समिति विघटन गर्ने, कुनै पनि पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो अहिलेलाई स्थगन गर्ने, किन त विधानमा त त्यो छ।
केही नरहने, अध्यक्ष बाहेक, अध्यक्ष बाहेक
त्यो अहिले अध्यक्ष पनि स्थगन गर्ने र आयोजक समिति बनाउने, आयोजक समिति एकजनाले समन्वय गर्ने, संयोजन गर्ने विधान त छ। अहिले विधानका त्यही प्रावधानहरू स्थगित हुन्छन्। पार्टी त विधानले चल्छ, नीतिले चल्छ, त्यो अर्थमा हाम्रो प्रस्ताव छ। अब त्यसमा अलिअलि फरक के भने वरिष्ठ उपाध्यक्षले होइन, अहिले विघटन महाधिवेशन भन्दा पनि अध्यक्षले राजीनामा दिने, कार्यवाहक अध्यक्ष उहाँ हुने, निर्वाचनमा जाने, निर्वाचनपछि नयाँ स्थितिमा महाधिवेशन गरौँ भन्ने खालको अलिकति फरक आएको छ।
नारायणकाजी श्रेष्ठको
वरिष्ठ उपाध्यक्ष तत्कालीन भनौँ होइन, अब तपाईँको बस्दासम्म उपाध्यक्ष नरहन सक्नुहुन्छ।
हो,
त्यसपछि जनार्दनजीले के राख्नु भएको छ भने होइन, महाधिवेशनमा जाउँ, विघटन गरौँ, एउटा संयोजक कोही पदाधिकारीबाट या स्थायी समितिबाट कसैलाई बनाऊ र अधिवेशनमा महाधिवेशनमा जाउँ भन्नुभएको छ। यति अलिअलि फरक जस्तो आएको छ। अन्तर्वस्तुमा के छ भने नयाँ परिस्थिति बनेको छ, नयाँ परिस्थितिमा नयाँ छलफल आवश्यक पर्छ। केहीजना यहाँ 500-700 जना केन्द्रीय समिति सदस्यले छलफल गरेर पुग्दैन। जनस्तरमा प्रस्ताव के आएको छ, जनस्तरमा पनि हामी सुझाव लिन्छ, पार्टी कस्तो बनाउने, विचार कस्तो बनाउने, अबको हाम्रो राजनीति कस्तो हुने भने हामी जनस्तरमा पनि छलफल बहस गर्छौँ, सुझाव लिन्छौँ। पार्टीका विभिन्न तहमा पनि छलफल गर्दै गर्दै आएर महाधिवेशनमा एउटा विचार, एउटा राजनीति पास गर्छौँ। त्यसको आधारमा नयाँ पुस्ताको नयाँ नेतृत्व सुनेरै महाधिवेशनबाट जनवादी ढङ्गले अथवा लोकतान्त्रिक ढङ्गले हामी नयाँ नेतृत्व बनाउँछौँ। पुराना पुस्ताका नेताहरू विचार राजनीतिका काम गर्नुहुन्छ, देशको सेवा गर्छु, जनताको सेवा गर्छु भने जबरजस्ती गर्न पाउँदैन भन्न त मिल्दैन।
मिलेन मिलेन।
उहाँहरू हो अभिभावकीय भूमिकामा पुराना लिडरहरू रहनुहुन्छ, नयाँ पुस्तालाई नयाँ पुस्ता सङ्गठनका आन्दोलनका भूमिकामा आउँछ।
अभिभावकीय भूमिकामा तपाईँहरू बस्नुहुन्छ, एक्टिभ भूमिकामा नयाँ आउँछ
यो प्रस्ताव छ। अहिले पार्टी यसमा खै होइन, सम्भव होइन, हामी सबैले चाहेर ल्याएको कुरा भएको हुनाले असम्भव किन त?
सम्भव छ त यो? भोलि फेरि चुनाव भयो, उयो अध्यक्ष प्रचण्ड अरू पदाधिकारी त्यही
भनेको प्रचण्डलाई आराम गर्नुहोस् भन्दै गर्दाखेरि उहाँ आराम गर्न तयार हुनु होला?
होइन, म आराम गर्छु भनेपछि आराम गर्न पनि त दिनु पऱ्यो। फेरि आराम गर्छु, मेरो भूमिका त्यही भन्नुभएको छ।
उहाँले त कहाँ त्यो भन्नुभएको छ त?
प्रस्ताव पाउनु भएको छ कि छैन? नेपाली अक्षर त बुझ्नुहुन्छ नि,
भनेको म आराम गर्छु, नै बुझेँ मैले, नेतृत्व हस्तान्तरण गर्छु नै भन्नुभएको छ।
नेपालीमा छ, फेरि इङ्ग्लिसमा पनि छैन, हिन्दीमा पनि छैन।
पार्टीका साथीहरूले के भन्नुहुन्छ,
डकुमेन्ट उहाँ नेपाली भाषामा भाषण गर्नुभएको छ, उहाँले नेपाली भाषामा लेख्नु भएको छ।
सल्लाह हुन्छ महाधिवेशनमा। त्यही त, साथीहरूले के भन्नुहुन्छ त्यो अनुसार निर्णय हुन्छ भन्ने कुरा छैन, सिधै छोड्छु भन्नुभएको छ।
होइन, सिधै अब अधिवेशनमा जाउँ, नयाँ नेतृत्व चयन र मेरो जिम्मा जे हुन्छ, म लेभलका अरू साथीहरू जिम्मा त्यो हुन्छ, महाधिवेशनले तय गरोस्। देशको सेवा गर्छौँ, पार्टीको सेवा गर्छौँ, जनताको सेवा गर्छौँ, सामाजिक सेवा गर्छौँ, हामी गरिराख्छौँ, भाग्न खोज्या होइन, तर सक्रिय एउटा कार्यकारी भूमिका नयाँ पुस्तालाई दिउँ भनेर प्रस्ताव ल्याउनु भएको छ।
त्यही त भने
यो असाध्यै राम्रो प्रस्ताव पनि हो। हिजो अस्ति साउनमा भएको स्थायी समितिमा पनि यो प्रस्ताव ल्याउनु भएको थियो। तर अहिले झन् नयाँ जरुरी के भयो भने जेनजी आन्दोलनपछि सबै क्षेत्रहरू पुनर्गठन पुनर्संरचना हुनुपर्ने भयो। राज्यका संरचना, पार्टीहरूका संरचना, सामाजिक संरचनाहरू र सबै क्षेत्रले के माग्यो भने नयाँपना माग्यो। त्यसैले हाम्रो पार्टीले सबभन्दा पहिले स्वीकार्यो। ठुला पार्टीहरूमध्ये कमरेड प्रचण्डले स्वीकार्नुभयो, हामी पदाधिकारीले स्वीकार्यौँ, हाम्रो पार्टीले स्वीकार्यो। अझै कसैले यो भन्न हिम्मत गरेको छैन, अरू पार्टीले गर्नु नि त, ल हामी नयाँ हुन्छौँ, नयाँ पुस्तालाई दिन्छौँ भने अरू पार्टीसँग प्रश्न गर्नुहोस्, हामीसँग नगर्नुहोस्।
नै मेरो प्रश्न जिज्ञासा कहाँनिर हो भने तपाईँले नै भन्नुभयो नि पार्टीका साथीहरूले मलाई कुन भूमिकामा राख्न चाहनुहुन्छ, सल्लाह होस् त्यो अनुसार हुन्छ भनेको पार्टीका साथीहरू त दुई चारजना त निस्किन्छन् नि, तपाईँको विकल्प छैन, तपाईँ बिना पार्टी एक डेग चल्दैन, एक पाइला चल्न सक्दैन, हजुरले अहिले नछाडी बक्सियोस् भनेर भन्नेहरू त भेटिन्छन् नि। त्यो अवस्थामा रोइ कराई गर्नेहरूको माग सम्बोधन गर्न भयो नि, म चाहिँ नि अलि छाड्ने सक्ने अवस्थामा भइनँ, मान्नु भएन साथीहरूले भन्ने विकल्प त छ त, त्यो खुला राख्नु भएको छ भन्ने कुरा हो।
खै अहिले 23 जनाको
नेपालीमै लेख्या भन्नुभयो त्यही।
पदाधिकारीमा कसैले रोइ कराई गरेका छैन। अहिले हामी 46 जना स्थायी समिति छौँ, त्यसमा पनि कसै रोइ कराई गरेका छैन, ठिक ल्याउनु हो। अब नयाँ पुस्तामा जाउँ, विधिसम्म जाउँ, चुन्ने चुनिने विधिबाट जाउँ र पुराना पुस्ताका नेताहरूलाई विचार, राजनीति, देशको सेवा गर्ने अभिभावकीय भूमिका दिउँ भनेर सर्वसम्मत ल्याएको छौँ त प्रस्तावै।
कार्यकारी भूमिकाबाट प्रचण्डलाई बिदा नै दिउँ भन्ने नै छ सबैको,
ल त प्रस्तावै त्यही गरेको छ त, अनि तपाईँले बुझ्नुहुन्न भन्छु त मैले तपाईँलाई।
भनेको कार्यकारी भूमिकाबाट उहाँलाई बिदा गराउने नै छ सबैको धारणा पनि, त्यो प्रस्ताव पनि सबै थोक।
महाधिवेशन किन गर्ने त नि? महाधिवेशन त्यसकै लागि त गर्दैछौँ त नि त, त्यही होइन र त।
बिदा हुनुहुन्छ, बिदा हुनुहुन्छ।
महाधिवेशन किन त अहिले बिदा हुन्छु भन्नुभएको छ, बिदा गर्ने त्यो एउटा विधिमा महाधिवेशन गएर एउटा भूमिकाहरू बनाएर भनेकै छौँ, प्रस्ताव छ, यसमा सर्वसम्मत छौँ। बरु त्यसमा महाधिवेशन अघि गर्ने कि पछि गर्ने, अहिले चाहिँ महाधिवेशन नगरेर कार्यवाहक पो गर्ने कि भन्ने जस्ता अलिअलि फरक छ, अरू सब एकदम एकमत छौँ। त्यसैले तपाईँले चिन्ता नगर्नुहोस्, बरु यो प्रश्न अरू पार्टीलाई अरू होइन, यो प्रश्न
चिन्ता त छैन, चिन्ता छैन। प्रश्न हो, महाधिवेशन पश्चात प्रचण्डको नेतृत्व भएको माओवादी देख्न पाइँदैन, प्रचण्डको नेतृत्व देख्न पाइँदैन।
त्यो चाहिँ हामी त्यही प्रस्ताव अहिले महाधिवेशनको लागि गरेका छौँ। महाधिवेशनमा हामी नयाँ पुस्तामा जान्छौँ। यो प्रश्न बरु अरू पार्टीलाई सोध्नुहोस्। मेरो अनुरोध के हो भने माओवादी अरू पार्टी जस्तो होइन, अहिले आँतिसक्यो, जेनजी आन्दोलनको स्पिरिट समातिसक्यो, हिजो पनि त्यसै गरेर आएको हो। निरन्तरमा घिसिराख्ने पार्टी होइन, एउटा क्रमभङ्ग सोचिसकेको छ। अरूलाई पनि बरु यो प्रश्न गर्नुहोस्, अरू सेक्टर, पार्टी, राज्यका संयन्त्र, न्यायालय, सामाजिक क्षेत्र, मिडिया क्षेत्र, तपाईँहरू सबैले, तपाईँको पनि कपाल फुलिरहेको छ, नयाँ पुस्ताको यसो पत्रकार, यसो नयाँ रिपोर्टर ल्याउनु होला बरु।
खुलिसक्यो, म त पुरानो भइसकेँ नयाँ।
धन्यवाद छ।
धन्यवाद तपाईँलाई। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक बसिराखेको छ र यतिखेर चर्चामा रञ्जित तामाङ, सुदन किराँती लगायतका, राम कार्की लगायतका नेताहरू हुनुहुन्छ। अब हामीले सकेसम्म जेनजीको आन्दोलन भएको छ, उमेर समूह अलिअलि नजिक, जेनजीमै नपरे पनि नजिक नजिक हुने अनुहार खोज्नु पर्यो भनेर हामीले रञ्जित तामाङलाई यहाँ आमन्त्रण गरेका छौँ। थोरै उहाँसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद सर।
रञ्जितजी, के तपाईँ त पुरै चर्काचर्की गरेर त्यहाँ पुरा उफ्रेको भिडियो भाइरल छ अहिले,
महासचिव कमरेड,
हजुर,
यो प्रस्तावमा के छ भने पार्टी अध्यक्षले राखिसके पछाडि केही पदाधिकारीहरू मात्रै बोल्ने भनिएको छ अनि ग्रुप बनाउने भनिएको छ। पार्टीको अध्यक्षले राखेपछि बाहिर अनेकौं कुराहरू आइराखेका छन्, त्यो बाहिर राखेका कुराहरू हामी आधिकारिक मानिरहेका छैनौँ। अन्य पार्टीको पदाधिकारी र स्थायी समितिले अबको यो अवस्थामा पार्टी सङ्गठनलाई कसरी लाने हो भन्ने दृष्टिकोणमा सबैले 2-2, 3-3 मिनटमा यहाँ राख्नुपर्छ। बाहिर अनेकौं तर्क गर्ने तर पार्टीभित्र आफ्नो विषय र विचारहरू नराख्ने अनि केही सीमित मान्छेहरूले राख्ने यो कुराले अहिलेको अवस्थालाई नेतृत्व गर्न सकिँदैन। सबै पदाधिकारी र सबै स्थायी समितिले पनि 2-2 मिनट राख्ने र यहाँ आफ्नो स्पष्ट धारणा के हो भनेर राख्ने वातावरण बनाउनुपर्छ।
धन्यवाद कमरेड, तपाईँले भनेको कुरा मैले बुझेँ।
अनि त्यस पछाडि हामी
कमरेडहरू, अब यसमा के
किन त्यस्तो आक्रोश पोख्नु परेको बैठकमै?
अनि त्यस्तो भन्दा पनि अब केन्द्रीय समितिको बैठकमा एजेन्डा पेश भइसके पछाडि त्यो एजेन्डाहरूलाई चाहिँ सुझाव दिने क्रममा अब मञ्चको स्थान र म बसेको स्थानको बिचमा एउटा दूरी रह्यो। त्यसो हुँदाखेरि अलि साह्रै बोल्नुपर्ने यत्रो हलमा भन्ने हुँदाखेरि आवाज चर्को हुनसक्छ। तर मैले चाहिँ त्यहाँ प्रस्तुत भएको प्रतिवेदन, प्रस्तुत भएको यो चाहिँ एजेन्डा प्रस्तावमा मैले सुझाव के दिएको हो भने पार्टीको अध्यक्षले समसामयिक विषयमा आफ्नो संक्षिप्त प्रतिवेदन पेश गर्ने, त्यस पछाडि अरू केही पदाधिकारीहरूले भनिसकेपछि हामीले के भनेको भने पार्टी अहिले यो एउटा सङ्गीन समयमा छ, जेनजीको आन्दोलन पछाडिको राजनीतिक फेरबदल जो छ यसले सबभन्दा धेरै असर हामीलाई पनि गरेको छ, माओवादीलाई गरेको छ। अनि त्यसो हुँदाखेरि माओवादीले आफूलाई वस्तुनिष्ठ समीक्षा गर्ने कुरामा सबै यहाँ सहभागी चाहिँ व्यक्तिहरूको साझा विचार मन्थन हुन सकेन भने हामी एउटा सही निष्कर्षमा नपुगौँला। त्यसो हुँदाखेरि पार्टीको सबै पदाधिकारीले पनि आफ्नो धारणा र दृष्टिकोण क्लियर भन्नु पर्यो कि अब पार्टीलाई हामी यसरी लान चाहन्छौँ। प्रचण्डले भन्नुभएको प्रचण्डको आँखाबाट, प्रचण्डको मुखबाट, नारायणकाजी कमरेडकोबाट वा चाहिँ जनार्दन शर्माको मुखबाट कसरी हामी पार्टी अगाडि बढाउने सोचिरहेका छौँ र पार्टीको समाधान के देखिरहेका छौँ भन्ने कुरा चाहिँ पार्टीको यो तहमा आएको दिग्गज नेतृत्व जो जनयुद्धको प्रक्रियाबाट पनि आएछ, स्थायी समिति छ, उहाँहरूले आफ्नो धारणा क्लियर गर्नु पर्यो। त्यो कुराले के हुन्छ भने सिङ्गो सार्वभौम केन्द्रीय समितिमा पनि अब उहाँहरूको धारणा यो रहेछ भनिसकेपछि हामी आफ्नो धारणाहरू राख्छौँ। त्यसो हुँदा समयको चापका बावजुद पनि संक्षिप्तमा उहाँहरूले आजको घटनालाई कसरी हेर्नु भएको छ, र आजको राजनीतिलाई निकास के दिन खोज्नु भएको छ, माओवादी कुन पोइन्टमा उभिनुपर्छ भन्नुभएको छ भन्ने कुरा हामी उहाँहरूबाट सुन्न चाहन्थ्यौँ। त्यसको लागि चाहिँ सबै पदाधिकारी र थायी समितिले बोल्ने वातावरण बनाउनुपर्छ। पार्टीको महासचिवले एजेन्डा पेस गर्नुभयो। त्यो एजेन्डा पेस गर्दै गर्दाखेरि मैले चाहिँ त्यसमा पार्टीको सबै पदाधिकारीहरूले पनि बोल्नुपर्छ, थायी समितिले पनि बोल्नुपर्छ। हामीलाई थाहा थियो कि पदाधिकारीको पनि बैठक भयो अनि त्यस पछाडि हिजो मात्रै थायी समितिको पनि बैठक भयो, तर हामीलाई थाहा छैन कि उहाँहरूले त्यहाँ के बोल्नुभयो र यो पार्टीलाई कसरी ड्राइभ गर्ने भन्ने कुरामा उहाँहरूले के सुझाव पेस गर्नुभयो भन्ने कुरा यो हललाई थाहा छैन, केन्द्रीय समितिलाई थाहा छैन। र यो अहिले चाहिँ यो सार्वजनिक हिसाबले उहाँहरूले के भन्नुहुन्छ पार्टीको बारेमा भन्ने कुरा चाहिँ आम पार्टी कार्यकर्ता र सिङ्गो देशभरिको सबै जनताको समर्थक शुभचिन्तकको पनि यो चाहिँ चाहना अथवा चाहिँ आशाको कुरा हो, अपेक्षाको कुरा हो। त्यो हिसाबमा हामीले चाहिँ सबै पदाधिकारीहरूले बोल्नुपर्छ। वा कोही पदाधिकारीहरू अब हामी चाहिँ सक्दैनौँ, हामी बिदा लिन्छौँ, नयाँ पुस्तालाई अवसर दिन्छौँ भन्ने कोही हुनुहुन्छ कि होइन?
हो हो,
अब चाहिँ होइन पार्टीलाई महाधिवेशन मङ्सिरमै गरौँ अथवा महाधिवेशनमा प्रतिनिधिहरू यसरी छानेर ल्याउँ अनि एकता चाहिँ महाधिवेशन पछाडि गरौँ वा अगाडि गरौँ, लिडरसिप चाहिँ चेन्ज गरौँ कि नगरौँ भन्ने कुरामा यत्रो 45 जनाको हाम्रो चाहिँ हामीले अगाडि मञ्चमा देखिरहेका छौँ पदाधिकारी र थायी समिति, उहाँहरू पनि त धारणाविहीन त होइन होला नि, विचार शून्य त होइन होला नि। त्यो दृष्टिकोणमा उहाँले हरलाई सम्बोधन गर्नुपर्छ जो उहाँहरू नेतृत्व तहको मान्छेहरू हो।
फेरि यो सामान्य अवस्था होइन, यो त विशेष परिस्थिति हो।
हो, कम्युनिस्ट पार्टी विशेष परिस्थिति हो। कम्युनिस्ट पार्टीमा अगुवा नेताहरू विचारले, सङ्गठनले, अरू सबै कुराहरूले उहाँहरूले बाटो देखाउनु पर्ने हुन्छ होइन। त्यसो हुँदाखेरि उहाँहरूको दूरदर्शी धारणा के छ भन्ने कुरा हामीले सुन्न चाहेको हो। सँगै के हो भने
सीमित केही टिम लिडरहरूले मात्र बोलेर सबैको धारणा चाहिँ नि आउँदैन, त्यो प्रतिनिधित्व हुँदैन भन्ने न हो।
बोल्ने कुरा चाहिँ आउँदैन हो। त्यसैले हामीले के भनेको भने पहिलो कुरा माथिबाट तपाईँहरू सबै बोल्नु पर्यो यहाँ हलमै, काहीँ कतै लुकेर कतै कोठामा अथवा कतै भेटेर कुरा गरेर हुँदैन, चल्दैन।
अब गोप्यले चल्दैन, समाज अर्कै भइसक्यो।
यो हलमा नै तपाईँहरूले, यो केन्द्रीय समितिमा नै तपाईँहरूले राख्नु पर्यो भन्ने पहिलो कुरा हो हाम्रो। त्यो भएर मैले सुरुमै उठेर चाहिँ त्यहाँ एजेन्डा आइसके पछाडि यो एजेन्डा करेक्सन गरिनुपर्छ, हामी यो अवस्थामा सबै पदाधिकारीको धारणा सुन्न त चाहन्छौँ भनेर भनेको हो, थायी समितिको सुन्न चाहन्छौँ भनेको हो मैले त्यहाँ। अनि सँगसँगै के भने मिल्छ भने बरु हामी 1 मिनटमा हाम्रो विषय राख्छौँ। अहिले हामीलाई धेरै लामो भाषण गर्नु छैन, भन्न त हामीलाई धेरै कुरा भन्नु छ, तर अहिले हामीलाई एउटा वा दुईटा कुरा मात्रै भन्नु छ यो पार्टीमा। पार्टीमा पुस्तान्तरण, पार्टीलाई नयाँ ढङ्गले रिभाइभ गर्ने, युवाहरूको बहुमत बनाउने, अहिलेको समसामयिक सन्दर्भलाई पार्टीले नयाँ शिक्षा लिएर अगाडि बढ्ने भन्ने दुई तिनवटा कुरा 1 मिनटमा भनिसक्छौँ नि त हामी त।
यो पुस्तान्तरणको जुन कुरा छ यसका लागि अध्यक्ष तयार हुनुहोला, किनभने उहाँले चाहिँ मेरो जवाफ नदिई जानुभयो, तपाईँहरूको विकल्प खोजिरहेका छन्, तपाईँहरूलाई छाड्न चर्को दबाब छ भन्दा उहाँ जवाफ नदिई जानुभयो। तपाईँका वरिष्ठ उपाध्यक्षसँग भर्खर लिएँ मैले, भने कि तपाईँहरू सर्लक्क एउटा पुस्ताले चाहिँ छोडिदिनुहोस्, अब त्यो छ माग, जबरजस्त माग, जबरजस्त माग छ भनेको उहाँ रिसाउनु भयो, उहाँको लिन्छु, उहाँ रिसाउनु भयो, होइन मेरो विकल्प खोजिया छैन भन्नुभयो, हो कि होइन त्यो?
हाम्रो उपमहासचिव भर्खरै जानुभयो, तपाईँले देख्नु भएन, उहाँको पनि लेख्नु हुन्थ्यो। अब म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई म भन्न चाहन्छु होइन, यसमा कस्तो भने पार्टी अध्यक्षले त्यहाँ बैठकमा राख्नुभयो कि म चाहिँ पुस्तान्तरणमा जाने कुरामा अहिलेको फेरिएको राजनीतिक सन्दर्भमा पार्टीलाई नयाँ ढङ्गले लानुपर्छ भन्ने कुरामा म छु र म अहिलेसम्म पार्टी र पार्टीको जे जिम्मेवारी अहिलेसम्म पुरा गर्दै आएको छु म त्यो कुरामा इमान्दारपूर्वक रहिआएको छु। म हुनै पर्छ, म नै अन्तिम विकल्प हो भनेर मैले कहिल्यै भनेको पनि छैन, म भन्न पनि चाहन्न। मैले चाहिँ नयाँ उत्तराधिकारी बनाउनुपर्छ, नयाँ उत्तराधिकारी बनाएर छोड्नुपर्छ भन्ने कुरामा पनि म छु। अब यस बारेमा के गर्ने भन्ने कुरा चाहिँ यो केन्द्रीय समितिले निर्णय गरोस् भनेर अध्यक्षले सबै कुराको अप्सनको लागि खुल्ला भएको कुरा उहाँले क्लियर गर्नुभयो।
त्यो भनेको के हो भने त्यो तपाईँलाई पनि थाहा छ रञ्जितजी, मलाई नि थाहा छ।
तर यसमा होइन नि,
उहाँले भनेको के हो भने यो जति घुमाए नि मेरो विकल्प छैन भने हो के, किनभने फिल्डबाट उठ्छन् नि त केन्द्रीय सदस्य, हजुर तपाईँ नभई त पार्टी चल्दैन, तपाईँ बिना कसरी चल्ला, अरू पार्टीको त ल दोस्रो तेस्रो पुस्ता होला, जस्तो नेपाली काङ्ग्रेसको बीपी कोइराला, एमालेको चाहिने तपाईँको चाहिने होइन पुष्पलालहरू, मदन भण्डारीहरू, त्यो पुराना नेताहरू थिए भने जबजको मदन भण्डारी भनौँ, तर हाम्रो त हजुर नै हो नि, हजुर बाहेक को छ र कसले हाँक्न सक्छ र तपाईँले नै स्थापना गरेको पार्टी हो भन्दा रोइ गराइ गर्छ नि, रोइ गराइ गर्ने एउटा जत्था तयार पारिन्छ नि।
होइन, त्यस्तो होइन, त्यस्तो मात्रै होइन। अनि त्यस्तो मात्रै होइन, पार्टीभित्र पुस्तान्तरणको कुरा, पार्टीभित्र युवाहरूको सहभागिताको, सबै तहमा सहभागिताको कुरा त जोरदार रूपले उठ्यो नै। अब मात्रै यति कुरा हो कि हामीले यसलाई व्यवस्थित बनाउनको लागि विधिसङ्गत ढङ्गबाट
यसलाई प्रक्रियामा एउटा प्रणालीमा यसलाई विकास गर्नको लागि चाहिँ हामी महाधिवेशनमा जानुपर्ने हुन्छ।
हस्तक्षेप गर्न सक्नुहुन्छ तपाईँहरू?
महाधिवेशनमा हो, महाधिवेशनमा त्यही भनेको मैले एकदमै एकदमै सिधा गर्नु छ।
हस्तक्षेप गर्न सक्नुहुन्छ नेतृत्वमा सिधा?
त्यो भएर हामीहरूले के भनेको भने महाधिवेशन छिटो कहिले मङ्सिरमा महाधिवेशन गर्ने, अहिले भएको सबै तलबाट प्रतिनिधि छानेर ल्याउने, मङ्सिरमा महाधिवेशन गर्ने।
फागुनमा चुनाव छ,
महाधिवेशनमा सबै प्रतिस्पर्धा गर्न पाउँछ, सबै प्रतिस्पर्धा गर्न पाउँछ। तर हामी युवाहरूको कुरा के छ भने अहिलेको पार्टीको केन्द्रीय समितिमा बहुमत युवाहरूको सहभागिता सबै तहमा हुनु पर्यो। त्यो हुनको लागि हामी देशभरिका युवाहरू, पार्टीभित्रका सबै युवाहरूको बिचमा एकरूपता, एकता र हामी चाहिँ त्यो तयारी गर्छौँ, वातावरण बनाउँछौँ। अब पुरानो पुस्ता हामीले भनेको जस्तै युवा ज्येष्ठ र युवा प्रौढ र ज्येष्ठ 3 in 1 जो भनेका छौँ नि, त्यो हुँदाखेरि केही सीमित नेताहरू, केही सीमित टास्कसहित हामी बस्छौँ भन्ने कुरा भोलि महाधिवेशनमा उहाँहरूले निर्वाचनमा आउने, महाधिवेशन फेस गर्ने वातावरण बनाउने। अहिले हाम्रो कुरा चाहिँ के छ भने युवाहरूको बहुमत केन्द्रीय समिति र सबै तहको सहभागिताको कुरा चाहिँ हाम्रो अहिले मुख्य कुरा त्यो हो।
त्यो अर्कै कुरा भयो क्या, त्यो होइन। मूल नेतृत्वमा तपाईँहरू हस्तक्षेप गर्न सक्ने नसक्ने, प्रचण्डलाई उछिट्टाउन सक्ने कि नसक्ने भन्ने कुरो हो क्या मूल प्रश्न। अहिलेको नेतृत्वबाट चल्दैन, चल्नै सक्दैन, तपाईँहरू सबैको विकल्प खोज्या हो जेनजी आन्दोलनले भन्न सक्ने कि नसक्ने भन्ने कुरा हो क्या यहाँ।
होइन, हाम्रो कुरा के हो भने महाधिवेशनबाट त्यो सबै कुराहरूमा हल गरेर जाउँ। अहिले महाधिवेशनसम्म चाहिँ प्रचण्डले नै महाधिवेशनको संयोजनको भूमिका निर्वाह गर्दाखेरि फरक पर्दैन भन्ने कुरा चाहिँ क्लियर कुरा हो हाम्रो।
नारायणकाजी त मलाई चाहियो भनेर भन्नुभएछ।
त्यो होइन, अहिले हामीले त्यसो नगरौँ, महाधिवेशनमा डाइरेक्ट जाउँ। महाधिवेशनमा को रहने को नरहने, किन रहने किन नरहने भन्ने सबै कुराको हामी चाहिँ छलफल गरौँ भन्ने कुरा हामीले गरेको
महाधिवेशन पछि तपाईँहरूको पुस्ता, कम्तीमा पनि तपाईँहरूको पुस्ता रञ्जित तामाङ जतिको पुस्ता आउन सक्ने सम्भावना छ?
एकदमै छ र आउँछ।
अथवा भनौँ तपाईँभन्दा एक पुस्ता अगाडि होला, सँगसँगैको होला, सरल सहयात्री लगायतको यो नाम दिमागमा फ्याट्टा आएको भएर मैले भने
तपाईँलाई म यति कुरा भन्छु कि अब हाम्रो युवा पुस्ता पनि पार्टीको नेतृत्व दिन र पार्टीको चाहिँ पार्टीलाई ड्राइभ गर्नको लागि त्यो सिटमा बस्नको लागि तयार नै छ, सक्षम नै छ। त्यो दृष्टिकोणबाट आगामी महाधिवेशनमा हाम्रो छलफल हुन्छ।
प्रचण्ड बिना त चल्न सकिन्न, एक पाइला चल्न सकिन्न, एक डेग चल्न सकिन्न भन्ने मानसिकता छैन।
होइन, तपाईँलाई अब नढाँटिकन मैले भन्दा के हो भने यत्रो ठुलो क्रान्तिको नेतृत्व गरेर आएको प्रचण्ड लगायतका कोही नेताहरू पनि हामी अपमानपूर्वक बलजफ्ती अहिले नै तपाईँहरू चाहिँ साइड लाग्नुहोस् भन्ने हाम्रो छैन। तपाईँहरूले परिस्थिति, समय, सन्दर्भ, राजनीति र अहिले नयाँ पुस्ताले खोजेको कुराहरूलाई मनन गरेर बिस्तारै तपाईँहरूले त्यतापट्टिको सोच बनाउनुहोस् भन्ने कुरा चाहिँ हाम्रो क्लियर सन्देश छ।
बिस्तारै भनेको यो महाधिवेशनसम्म चाहिँ नि चलाउनुहोस्, त्यसपछि चाहिँ
होइन, महाधिवेशन होइन, यस्तो छ, महाधिवेशन चाहिँ एउटा नैतिक हिसाबले पनि के हुन्छ भने महाधिवेशन गराउँछु भन्ने कुरा अध्यक्षको गलत हुँदैन, त्यो जो कोही पनि।
त्यो ठिक छ, त्यसपछिको कुरो गरेँ।
अनि महाधिवेशनसम्म अहिले जाउँ, त्यस पछाडि त्यो महाधिवेशनबाट नयाँ ढङ्गले जाने गरी नेताहरूले पनि सोच्नुपर्छ र हामीले पनि हिम्मत गर्छौँ।
हिम्मत गर्नुहुन्छ। हस्, धन्यवाद रञ्जितजी, धेरै धेरै धन्यवाद।
धन्यवाद।